सम्पूर्णमा नमस्कार साथीहरू, यदि दाँत तपाईको लगातार प्यालो भइरहेको छ, दाँतबाट खराब स्मेल आइरहेको छ, दाँतमा दुखाइ छ, दाँतमा किरा लाग्ने सम्भावना बनिरहेको छ भने यो भिडियो अवश्य हेर्नुहोला। आज म यस भिडियोमा तपाईलाई एउटा बेस्ट पेस्टको बारेमा जानकारी दिन्छु, जुन तपाई आफ्नै घरमा आसान तरिकाले निर्माण गरेर आफ्नो दाँतमा यसलाई हप्तामा 2-3 पटक मात्रै लगाएर आफ्नो दाँतका यी सम्पूर्ण समस्यालाई समाधान गर्न मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, एकदमै प्रभावकारी यो औषधि छ, यसलाई अवश्य ट्राई गर्नुहोला। साथीहरू, भिडियो महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिले च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, दाँतमा रहेका यी सम्पूर्ण समस्यालाई समाधान गर्नको लागि जुन पेस्टको हामी निर्माण गर्छौँ त्यसको लागि 3वटा जडीबुटी आवश्यक हुने गर्छ। एक नम्बरमा चाहिन्छ सिधे नुन, 2 नम्बरमा चाहिन्छ शुद्ध तोरीको तेल, 3 नम्बरमा चाहिन्छ शुद्ध बेसार। यो तिनटै सामग्री लिनुहोला र तिनटै सामग्रीबाट एक चुटकी सिधे नुन लिनुहोला, एक चुटकी शुद्ध बेसार लिनुहोला, हातमा यसरी राख्नुहोला र त्यसैमा थोरै तोरीको तेल मिसाउनुहोला। तेल मिसाउँदाखेरि धेरै नमिसाइदिनु होला र एकदम थोरै पनि नमिसाउनु होला, ठिक्क पेस्ट बन्ने गरी यसलाई मिसाउनु होला। हातमा यसरी राखेर मजाले यसरी यसलाई मिक्स गरिदिनु होला। मिक्स गरिसके पछाडि हातको सहायताले यसरी लिनुहोला र मुखको दुईटै भागमा मजाले त्यो दाँतको र गिजामा मजाले यसलाई मसाज गर्नुहोला। मसाज गरेर केही सेकेन्डको लागि छोडिदिनु होला। त्यसपछि हल्का मनतातो पानीको सहायताले यसलाई कुल्ला गरिदिनु होला। कुल्ला गरिसके पछाडि यदि तपाईँलाई कम्फर्टेबल फिल भइरहेछ भने ठिक छ, नै भने तपाईँ अर्कोचोटि पनि सफा हल्का मनतातो पानीबाट दोस्रोचोटि पनि कुल्ला गर्न सक्नुहुन्छ। हप्तामा 3 पटक मात्र निरन्तर गर्दै जानुभयो भने यसले तपाईँको मुखभित्र रहेका ती सम्पूर्ण समस्यालाई समाधान गर्न तपाईँले मद्दत पुर्याउँछ। एकदम प्रभावकारी छ, एकदम राम्रो छ। तिनै सामग्रीमा एन्टिब्याक्टेरियल गुण भरपूर मात्रामा छ। जब तपाईँ यसको प्रयोग गर्नुहुन्छ यसले यसभित्र रहेका खराब किसिमका जुन ब्याक्टेरिया जसले हाम्रो मुखभित्र दुर्गन्ध पैदा गर्छन्, मुखभित्र सडन पैदा गर्छन्, यिनीहरूलाई मारिदिन्छ र दाँतभित्र अथवा मुखभित्र ती समस्याहरू उत्पन्न हुन पाउँदैनन्। साथीहरू, एकदम प्रभावकारी छ, यसलाई प्रयोग गर्नुहोला। साथीहरू, आशा गरेको छु भिडियोले तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा नयाँ टपिकको साथमा भेटघाट हुन्छ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद। नमस्कार।